कार्यक्रमका सभापति महोदय, निष्पक्ष न्याय गर्न खटिनुभएका निर्णायक मण्डल, प्रतियोगी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूमा घोराही गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको हकिङ सेक्सनमा अध्ययनरत म छात्रा एजिला पुनको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 11 महिना 25 गते आयोजना गरिएको यस कार्यक्रममा मलाई आफ्नो प्रस्तुति दिन पाउनुहुने सुनौलो र सुवर्ण अवसर दिनुभएकोमा आयोजक समिति र हाम्रो गुरुप्रति म आफ्नो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आजको विषय यहाँ सबैलाई अवगत नै भयो। आजको विषय रहेको छ जलस्रोत र ऊर्जा। कुनै पनि देश विकासका लागि सबैभन्दा मुख्य आधार अथवा भनौँ भने मेरुदण्ड चाहिँ ऊर्जा हो। र हाम्रो नेपालको आधारमा हेर्दाखेरि हाम्रो नेपालका लागि ऊर्जा भनेकै बिजुली हो। र बिजुली बिना अहिलेको यस आधुनिक युगमा उद्योग चल्दैन र उद्योग नचल्नाले अर्थतन्त्र चाहिँ रोकिन पुग्छ। अर्थतन्त्र रोकियो भने चाहिँ हाम्रो देश विकास चाहिँ अघि बढ्न सक्दैन। तर हामी एकदमै भाग्यमानी छौँ, किनभने हाम्रो देश जलस्रोतमा निकै नै धनी देश हो। हाम्रो देशमा रहेका 6000 भन्दा बढी नदी नालाले हाम्रो देशलाई 83,000 मेगावाटको बिजुली उत्पादन गर्न सक्षम बनाउँछ। हाम्रो देशमा रहेका विभिन्न नदी नाला, ताल तलैया र झरनाहरूले हाम्रो देशलाई पर्यटकीय क्षेत्रमा पनि बढाइ नै रहेको छ। महोदय, हाम्रो देशमा रहेको ती जलस्रोतहरूबाट यदि हामीले बिजुली उत्पादन गऱ्यौँ र हामीले विदेशहरूमा निर्यात गऱ्यौँ भने हाम्रो देशमा चाहिँ हामीले विदेशी मुद्राहरू आर्जन गर्न सक्छौँ। र त्यस्तो गर्नाले हाम्रो देश चाहिँ आर्थिक रूपमा बलियो हुन जान्छ र आर्थिक रूपमा बलियो भएपछि हाम्रो देश विकासतर्फ स्वतः नै बढ्नेछ। र त्यसै गरी अर्को कुरा हामी जलस्रोतको हेर्छौँ भनेपछि हाम्रो जलस्रोतमा चाहिँ पर्यटकीय क्षेत्र पनि विकासतर्फ बढी नै रहेको छ। हाम्रो देशमा रहेका विभिन्न नदी नाला, ताल तलैया र झरनाहरूले भित्री आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गरि नै रहेको छ। यसले विदेशी पर्यटकहरूलाई आकर्षण मात्र गरेको छैन, तर साहसिक पर्यटन जस्तै ऱ्याफ्टिङ, क्यानोनिङ यस्ता खालका पर्यटकहरूको निम्ति पनि यसले चाहिँ ठुलो सम्भावना बोकेको छ। अब हामीले यो सबै कुरा त जान्यौँ, पूर्व वक्ताहरूले पनि भनिसक्नुभयो हाम्रो देशमा जलस्रोतको कति धेरै भूमिका छ अनि हाम्रो देशमा जलस्रोतले गर्दा कति धेरै ऊर्जाहरू उत्पन्न हुन सक्छ। तर यो विषय त हामी हेरिसक्यौँ। अब भने चाहिँ हामी हाम्रो नेपालको वर्तमान अवस्थामा हामी हेर्नेछौँ। महोदय, हामीलाई यो भन्न त सजिलो छ, हाम्रो देशमा जलस्रोत धनी देश हो, हाम्रो बुकमा छापिरहेको छ हाम्रो देश धनी देश हो, एसियाको पहिलो धनी देश हो। तर के तपाईँले कहिले सोच्नु भएको छ हाम्रो देशमा जलस्रोतको कति उपयोग भएको छ त? विडम्बनाको कुरा, 83,000मा हाम्रो देशमा जम्मा अहिलेसम्म हालसम्मका लागि 3200 मेगावाटको बिजुली मात्र उत्पन्न हुन सकेको छ। हो, हाम्रो पहिलाका विगतका हाम्रा पुर्खाहरूले लोड सेडिङ जस्ता समस्याहरू खेप्नु परेको थियो र अहिले हामीले चाहिँ लोड सेडिङ जस्ता समस्याहरू हामीले खेप्न परेको छैन। तर यदि हामी विचार गर्छौँ भने हाम्रो भित्रभित्रै अन्धकार छ कि हाम्रो हृदयमा, किनभने हाम्रो देशका जनताहरू चाहिँ विदेशिनु परेको छ। हामी यहाँ जति पनि छौँ नि, हामी प्रत्येकको एउटा न एउटा आफन्त चाहिँ विदेशमा हुनुहुन्छ, किनभने हाम्रो देशमा चाहिँ रोजगारको सम्भावनाहरू छैनन्, रोजगारको मौकाहरू छैनन्, अवसरहरू छैनन्। त्यो सबै हुनुको कारण चाहिँ जलविद्युतको उचित विकास नहुनु, हाम्रो देशमा रहेका जलस्रोतको उचित प्रयोग नहुनु। र यसको मुख्य समस्या चाहिँ हामीले नीतिगत र प्रशासनिक ढिलासुस्तीले हामी लिन सक्छौँ र त्यसै गरी त्यसो हामी लिन सक्छौँ, किनभने हामीलाई सबैलाई थाहा छ हाम्रो नेपाल सरकारले चाहिँ आफ्नै छोराछोरीलाई है आफ्नो मात्र सोच्ने गरिरहनु भएको छ। मलाई माफ गर्नुहोस् यदि कुनै पनि तरिकाले मैले कसैको आक्षेप नहोस् मेरो बोलीबाट। तर हामी सबैलाई थाहा नै छ हाम्रो देशमा चाहिँ जलविद्युतको त्यति धेरै विकास हुन सकेको छैन। हाम्रा देशका जनताहरूले यस देशमा बहने त्यो हिम नदीको चिसो पानीलाई छोडेर विदेशमा त्यो 40 डिग्रीको तापमानमा काम गरिरहनु परेको छ। हाम्रो आफन्तीहरूले आफ्नो देशलाई छाडेर, हाम्रो देशको यति राम्रो पानीहरूलाई छाडेर त्यो अरूको देशमा चाहिँ आफ्नो पसिनाहरू चाहिँ बहाउनु परिरहेको छ। र म अन्तिममा यही भन्न चाहन्छु, यदि हाम्रो देशका सरकारहरूले, यदि हाम्रो देशको नेतृत्व ज्यूहरूले चाहिँ हाम्रो यस जलस्रोतहरूमा ध्यान दिएर जलस्रोतलाई विकास गर्नुभयो त हाम्रो देशका जनताहरू विदेशिन पर्दैन थियो र हाम्रै देशमा आएर अन्य मानिसहरूले पनि आफ्नो पसिनाहरू बहाउँथे र हाम्रो देशमा चाहिँ उचित विकास हुन्थ्यो। र अन्त्यमा म मेरो भनाइ यहीँ राख्छु। यदि मैले केही नराम्रो भनेको छु भने मलाई माफ गरिदिनु होला। धन्यवाद।